हस् हस्। आ आ तिम्रै लागि साँचेको माया जुनीभरि खेलौना भो मेरो, जुनीभरि खेलौना भो मेरो, तिम्रै लागि साँचेको आँसु जुनीभरि बिलाउन भो मेरो, जुनीभरि बिलाउन भो मेरो।
नमस्कार आदरणीय दर्शकवृन्द, त्यति बेला हामी सुख शान्ति टेलिभिजनमा छौँ र म कार्यक्रम प्रस्तुता दामोदर ढकाल दीपक उपस्थित भइसकेको छु। आजको कार्यक्रम केही विशेष छ। कार्यक्रम अन्तिमसम्म हेर्नुहोस्। तपाईँहरूले आज कार्यक्रम कस्तो हुन्छ भनेर अनुमान लगाइसक्नु भएको छ। तपाईँहरूले पर्दामा देखिरहनु भएको छ, फ्रेममा देखिरहनु भएको छ एकजना नायकलाई। अब म ढिला नगरी उहाँलाई स्वागत गर्दै उहाँकै मुखराबिन्दबाट उहाँको परिचय लिनेछु। सर, हार्दिक स्वागत छ।
हजुर नमस्कार, सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद। मेरो परिचय दिनुपर्दाखेरि मेरो नाम एकराज बैजु हो। अब त्यस्तै गरी मेरो घर चाहिँ सर्लाही जिल्लामा पर्छ, ईश्वरपुर नगरपालिका वार्ड नम्बर 12 मा हो मेरो खास। हजुर।
सर, अहिले काठमाडौँमा व्यवसाय गरेर बस्नुहुन्छ। सर्लाहीबाट काठमाडौँ छिरेको कति भयो सर?
म समथिङ काठमाडौँ आएको अहिले ठ्याक्कै भन्नुपर्दाखेरि 16 वर्ष भयो।
16 वर्ष।
हजुर,
भनेपछि तपाईँ अहिले यस्तो यङ हुनुहुन्छ भनेपछि 16 वर्षकै उमेरमा काठमाडौँ छिर्नु भएको हो कि क्या?
लगभग म समथिङ त्यस्तै 16-17 मा म प्रवेश गरेँ हुँ काठमाडौँ।
जस अनुमानको झटारो पनि कहिलेकाहीँ मिल्ने। अनि सर, सर्लाहीका बाल्यकालका जीवनको बारेमा हाम्रा आदरणीय दर्शकवृन्दलाई बताइदिनुहोस्, कस्तो थियो तपाईँको जीवन भोगाई, बाल्य अवस्था?
अवश्य पनि अब कस्तो थियो भने एक प्रकारले म सुसम्पन्न परिवारको व्यक्ति त म होइन, त्यस्तो परिवारको छोरो त म होइन, भए पनि सामान्य परिवारको छोरा थिएँ। तर स्कुल लाइफमा पढ्दाखेरि कस्तो के थियो भने अब हाम्रो स्कुल अलि टाढा थियो। अब स्कुल टाढा हुँदाखेरि तपाईँको पढ्न जाने माहौलहरू अलिकति जटिलै थियो। त्यसले गर्दाखेरि सङ्घर्षमय जीवनहरू त्यसरी नै व्यक्त गरियो, त्यसलाई प्रकट गरियो। र अर्को कुरा कस्तो छ भने जब म तपाईँको सर्लाही लालबन्दीमा एउटा नेपाली फिल्म चल्ने एउटा हल थियो। जस्तो कि म उता क्लास गर्न जाँदाखेरि, पढ्न जाँदाखेरि चाहिँ म प्रायः जसो म चाहिँ त्यो फिल्म हेर्न चाहिँ म लालबन्दीसम्म यस्तो हाफ टाइममा म भागेर पनि जान्थेँ। मलाई किनकि एक प्रकारले सानैदेखि सबैले अलिकति तपाईँ अलिकति राम्रै मान्छे हुनुहुन्छ, अलि मिडियातिर काम गर्नुभयो भने सहज हुन्छ भन्ने कुराहरू पनि थियो। त्यस्तै त्यस्तै हुनाले गर्दाखेरि चाहिँ म फिल्मप्रति चाहिँ आकर्षित थिएँ। र अनि त्यही विषयमा पढाइको सिलसिलामा, पढाइ त अब गाउँघरमा अब त्यस्तै हो, त्यसरी नै सकियो। र त्यस पछाडि अनि म चाहिँ काठमाडौँ आएको हुँ। काठमाडौँमा आएर अनि मैले त्यस्तै अब डान्सहरू गरेँ, अर्को कुरा एक्टिङहरू सिकेँ, अभिनयहरू सिकेँ। त्यस कारणले गर्दाखेरि अब सङ्घर्ष त अब धेरै थियो हाम्रो पालामा। अब अहिले त अलि इजी पनि छ, मान्छेहरूलाई काम गर्नलाई सजिलो पनि छ। हाम्रो चाहिँ अब धेरै नै अब त्यतिखेर सवारी साधनहरू हुँदैन थियो, पैदल यात्रा गरेर नै हामीले त्यसलाई चाहिँ कसरी हुन्छ आफू अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले हामीले त्यसरी नै सङ्घर्ष गरेर चाहिँ बाल्यकालहरू चाहिँ त्यसरी बिच व्यतीत गरेर बिताइयो भनौँ न एक प्रकारले। र अर्को कुरो चाहिँ अब पछिको पाठ चाहिँ अब म यसै विषयमा नै छु, तर अलिकति आफ्नो व्यवसायले गर्दाखेरि हल्का म यसमा ब्रेक छु अहिले।
जस्तो नि सर, तपाईँले सङ्घर्षका कुरा, रुचिका कुरा चाहिँ सबै कलाकारिता क्षेत्रमा देखाउनु भयो, किनभने आउनुभयो सानो हुँदा पनि भागेर भए पनि फिल्म हेर्न जानुभयो, त्यसपछि गएर काठमाडौँ आइसकेपछि पनि नाटक सिक्नुभयो, डान्स सिक्नुभयो, दुनियाँ कुरा सिक्नुभयो।
हजुर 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 हजुर, अवश्य पनि।
तर अहिले के कलाकारितामा भविष्य नदेखेर अथवा केले हो कलाकारितालाई भन्दा व्यवसायलाई बढी प्राथमिकता दिनुभएको?
तपाईँको यो कस्तो छ भने यो चाहिँ खास गरी भन्नुपर्दाखेरि कलाकारिता क्षेत्र एउटा पाठमा एकदमै राम्रो हो यो।
र अर्को पार्ट के छ भने तपाईँको जब बिजनेस कुनै पनि व्यक्तिसँग बिजनेस छैन, ब्याक सपोर्ट छैन भन्यो भने त्यो कलाकारितामा त्यो अगाडि बढ्नलाई अलिकति गाह्रो छ क्या, त्यसमा चाहिँ गाह्रो छ। अनि त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ कस्तो थियो भने अब हाम्रो चाहिँ परिवारभित्रमा चाहिँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्ति भन्ने कुरो अहिलेसम्म कोही पनि हुनुहुन्न, एउटा मै हो जुन म स्ट्रगल गरिरहेको छु होइन। अनि त्यसले गर्दा मेरो कलाकारिता क्षेत्रलाई चाहिँ तपाईँहरूले मेरो घर परिवारहरूले चाहिँ अलिकति नरुचाउने खालको, सपोर्ट नगर्ने खालको, अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको अलिकति यो कलाकारिता क्षेत्रमा अलिकति अप्ठ्यारो हुन गएको हो। तर भविष्य नहुने होइन, कलाकारिता क्षेत्रमा लाग्ने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले आफ्नो नाम कमाउनु भएको छ अथवा नयाँ मान्छेहरू आउन चाहनुहुन्छ, तर स्ट्रगल गरेर आउनुभयो भने, ब्याक सपोर्ट भयो भने चाहिँ यो क्षेत्र एकदमै राम्रो छ।
जस्तो नि सर, तपाईँले खेल्नुभएका म्युजिक भिडियो सिनेमा के के छन् सर, हाम्रा दर्शकहरूलाई बताइदिनु त, आज खोजी खोजी हेर्नुहुन्छ उहाँहरूले।
ए अब कस्तो भने अब मैले चाहिँ तपाईँको पहिला पहिला चाहिँ काठमाडौँमा प्रवेश गरेर खेलेको तपाईँको एउटा त्यतिखेर चाहिँ फिचर फिल्महरू बन्दैन थियो होइन, सानो पर्जा फिल्म भन्ने हुन्थ्यो होइन। अब त्यतिखेर चाहिँ मैले फर्स्ट क्यामेरामा फेस गरेको चाहिँ तपाईँको यो नजाऊ पुतली वन छोडी भन्ने एउटा यस्तो खालको शीर्षकको एउटा फिल्म थियो क्या। त्यो चाहिँ यस्तो हो कि नेपाली चेलीबेटी चाहिँ तपाईँको नेपालको चेलीबेटी चाहिँ विदेशमा गएर नबेचिउन्, आफ्नै नेपालमा बसुन् भन्ने शीर्षकको चलचित्र थियो त्यो।
हजुर हजुर हजुर
मैले एउटा त्यसमा मैले एउटा सहायक भूमिका मैले गरेको छु होइन।
हजुर
त्यस पछाडि गएर अर्को के छ भने त्यस पछाडि चाहिँ मैले बिचमा अलिकति केही समय ग्याप पनि भयो। अनि ग्याप भइसकेपछि अनि मैले तपाईँको बिन्दबासिन कल्चरमा चाहिँ मैले अभिनयको तपाईँको त्यसमा अभिनयको पाठहरू सिक्ने मौका पाएँ होइन।
हजुर
अनि त्यस पछाडि अनि त्यसैमा पनि मैले अर्को कुरो के छ भने एउटा अफर आएको थियो, यो तिजको गीतको लागि मलाई अफर आएको थियो।
हजुर
तिजको गीतमा चाहिँ नाचन छमकै भन्ने एउटा तिजको गीत छ होइन।
हजुर
त्यसमा चाहिँ एउटा पुनम बस्याल भन्ने हाम्रो आदरणीय गायिका हुनुहुन्छ, उहाँले चाहिँ मलाई एउटा सानो सर्टकट रोलमा चाहिँ मलाई त्यसमा इन्ट्री गराउनु भएको थियो, त्यो मैले गरेँ।
हजुर
अनि त्यस पछाडि अर्को मैले मेरो आफ्नै सर्लाहीवासी, मेरो आफ्नै मित्र, मेरो आफ्नो प्रिय मित्र भाइ हुनुहुन्छ एकजना, उहाँ भाइले चाहिँ मलाई अफर गरेको हुनाले नेपाली चलचित्र फिचर फिल्ममा चाहिँ मैले काम गर्ने अवसर पाएँ।
हजुर
त्यो चलचित्रको नाम चाहिँ तपाईँको तरङ्ग भन्ने हो होइन।
हजुर
पहिला चाहिँ हामीले थ्री रुम पार्टनर भन्ने हामीले चाहिँ त्यसलाई चाहिँ कम्प्लिट गरेका थियौँ।
हजुर
पछि त्यो प्रदर्शन गर्ने बेलामा चाहिँ तपाईँको के भइदियो भने नाम जुराउनु पर्ने भयो क्या फेरि।
हजुर
अनि त्यो शीर्षक अनुसार त्यो कथा अनुसारले चाहिँ यसलाई चाहिँ थ्री रुम पार्टनर चाहिँ होइन, तपाईँको यो चाहिँ इन्डियाको फिल्मसँग चाहिँ मिल्दोजुल्दो हुन्छ भन्ने कुरा भयो। त्यसले गर्दाखेरि तरङ्ग भन्ने चलचित्र निर्माण गरियो होइन।
हजुर
अनि त्यस पछाडि एउटा प्रमोद खरेल दाईको, उहाँ मलाई फेरि एकदमै मनपर्ने हो, प्रमोद खरेल दाईको गीत गर्न पाएँ एउटा।
हजुर
अनि त्यस पछाडि प्रमोद खरेलको हारेपछि भन्ने गीत हो त्यो चाहिँ होइन।
हजुर
त्यसमा पनि मैले एउटा साइड नायकको भूमिकामा गरेको छु, प्लस भिलेनको पनि गरेको छु क्या त्यसमा चाहिँ,
हजुर ए हजुर, दोहोरो दोहोरो भूमिका।
दोहोरो भूमिकामा गरेको छु होइन।
हजुर।
अनि त्यस पछाडि अरू छन् अब 4-5 वटा यस्तै यस्तै चलचित्रहरूमा काम गर्दै गर्दै आएको पनि छु र बिचमा गर्ने अवसर भयो भने अब गर्ने मेरो चाहना पनि छ अहिले पनि।
जस्तो नि सर, तपाईँ बिहानदेखि बेलुकासम्म खाना खाने फुर्सद त कम कमै पाउनुहुन्छ, यति बिजी हुनुहुन्छ व्यवसायमा होइन।
हजुर।
अब आज तपाईँको अन्तर्वार्ता हेरेर कुनै पनि निर्माताज्यूहरूले कुनै पनि कलाकारिताको निम्ति जस्तो म्युजिक भिडियोमै होस् अथवा सर्ट मुभीमै होस् अथवा ठुलो मुभीमै होस् होइन, बोलाउनु भयो भने तपाईँ समय दिन सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर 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 हजुर। र अवश्य पनि कस्तो हुन्छ भने यो चाहिँ अब कस्तो खालको म्युजिक भिडियो छ, मलाई सुइटेबल छ कि छैन होइन।
हजुर
अब मलाई पनि अब अलिकति सुहाउँदो खालको रोल हुनु पर्यो होइन।
हजुर
अब अहिले त विभिन्न किसिमको अब डाइरेक्सनहरू जन्मिरहनु भएको छ, उहाँहरूले जस्तोमा पनि अब युज गर्न खोज्नुहुन्छ होइन।
हजुर हजुर
त्यस्तो चाहिँ सक्दिनँ, तर पनि उहाँहरूले रुचाएर चाहिँ तपाईँलाई चाहिँ यो रोलमा चाहिँ सुइटेबल हुन्छ ल गरिदिनुहोस् भन्ने अफर आयो भने चाहिँ अवश्य पनि 100% म उहाँले भनेको कामलाई लगनशीलता भएर गर्नेछु।
समय म्यानेजमेन्ट गरेर भए पनि जानुहुन्छ, तर चुज गरेको, तपाईँले चुज गरेको रोलमा मात्रै तपाईँ अभिनय गर्नुहुन्छ।
हजुर एकदम अवश्य पनि त्यो चाहिँ म चुज गरेर जान्छु, किनभने अब जुन पाए त्यही रोल गर्दाखेरि पनि अब कस्तो हुन्छ भने अब आफ्नो एजको हिसाबमा पनि अब भोलि म्याच होला नहोला, म्याच भइदिएन भने भोलि अप्ठ्यारो होइन।
हजुर हजुर
अब यस्तो यस्तो एजको मान्छेले चाहिँ यो खालको रोल गरेछ, अब जस्तै कि मलाई अब बुवाको रोलमा दिनु होला अरे, त्यो त म गर्दिनँ होइन।
हजुर हजुर हजुर। छोरै हुन मन छ अझै।
हजुर अझै अब अझै मेरो अब तपाईँको समथिङ मैले चाहेअनुसार त अझै मेन लिडकै रोल गर्ने मेरो रहर छ, इच्छा पनि छ अझै।
हजुर
र समथिङ अब समय मिल्यो भने पछि पनि म आफ्नै स्वयं लगानीमा पनि म गर्दैछु एउटा म्युजिक भिडियो, आफ्नै आफ्नै पैसामा पनि गर्दैछु होइन।
हजुर हजुर।
अब त्यसले गर्दाखेरि चाहिँ अब त्यस्तो खालको अफर आयो भने गर्छु, किन गर्दिनँ। अब यो क्षेत्र मेरो मनपर्ने क्षेत्र हो, अवश्य पनि गर्छु।
आदरणीय दर्शकवृन्द, उहाँले आफ्नै लगानीमा एउटा म्युजिक भिडियो बनाउँदै हुनुहुँदो रहेछ र यदि उहाँलाई कलाकारिताको अफर आयो भने चुज गरेर मात्रै म त्यता जान्छु र आफूलाई सुइटेबल रोलमा मात्रै आफूलाई प्ले गर्छु भन्ने उहाँको कुरा आयो। र यति बेला अलिकति हामी प्रसङ्ग बदलौँ। अनि सानो उमेरमा कति गीत गाउनुहुन्थ्यो सर तपाईँ?
ओहो, तपाईँले धेरै राम्रो सान्दर्भिक प्रश्न सोध्नुभयो होइन। यो मलाई सोध्नुहुन्छ कि हुन्न भनेर म अघिदेखि आफै उत्सुकता भइरहेको थियो आफैमा, सोध्नुभयो, धन्यवाद छ यहाँलाई होइन। सिङ्गिङ त मेरो लाइफको एउटा पार्टै हो वास्तवमा भन्ने हो भने।
हजुर
र बिचमा गएर मैले तपाईँको अब भन्नै पर्दाखेरि मलाई मनपर्ने जुन सिङ्गरहरू हुनुहुन्छ, जस्तो कि नारायण गोपाल हुनुहुन्छ, भक्तराज आचार्य हुनुहुन्छ, प्रेमध्वज प्रधान हुनुहुन्छ, त्यसै गरी रामकृष्ण ढकाल हुनुहुन्छ, यम बराल हुनुहुन्छ।
हजुर हजुर
यी पाँचजना चाहिँ मलाई एकदम मनपर्ने उहाँहरू गायक हुनुहुन्छ होइन।
हजुर हजुर
उहाँहरूकै गीतलाई पछ्याएर मैले गाउने मान्छे हुँ म।
हजुर
र बिचमा मैले काठमाडौँमा आएर तपाईँको सारेगामा कला केन्द्रमा मैले सङ्गीत पनि कोर्स गरेको छु।
हजुर
हजुर, मैले बेसिक लेभलसम्म मैले गरेको छु त्यसमा होइन।
हजुर
त्यसले गर्दाखेरि एउटा मेरो पर्सनल गीत पनि मैले रेकर्ड गराएको छु होइन।
हजुर। कुन गीत हो हाम्रा दर्शकवृन्दहरूलाई यसो अलिकति एक टुक्का?
अवश्य पनि सक्छु, किन नसक्नु, सुनाउन सक्छु होइन।
हजुर हजुर।
एक टुक्रा म सुनाइदिन्छु, तर यसको म आलाप र जस्ट अन्तरा मात्रै म सुनाउन चाहन्छु होइन।
हस् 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 हस्,
यहाँले भनिहाल्नुभयो होइन, त्यस पछाडि अरू सङ्गीतको बारेमा पनि कुरा गरौँला।
कुरा गरौँ। हस् हस् हस्।
कस्तो छ भने यो चाहिँ एकदम सेन्टिमेन्टल सङ हो, किनभने यो चाहिँ मेरो आफ्नै भोइस मेरो आफ्नै भइहाल्यो।
हजुर हजुर
अनि यसको तपाईँको सङ्गीत र अनि लिरिक्स चाहिँ हाम्रो अशोक पौडेल सर हुनुहुन्छ, उहाँले गर्नुभएको हो।
हजुर
र गाउने अब अरू चाहिँ मै भइहालेँ, स्वयं गायक मै भइहालेँ।
हजुर हजुर हजुर।
म यो सुनाउन गइरहेको छु यहाँलाई, अवश्य मन पर्ला नपर्ला होइन, यो चाहिँ दर्शकको हातमा हुन्छ होइन।
हस् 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 हस्।
तर सेन्टिमेन्टल हो एकदम, अहिले प्रायः जसो सेन्टिमेन्टल नै मान्छेहरूले रुचाउँछन्, त्यसले गर्दाखेरि म सुरु गर्न गइरहेको छु।
हो। हस् हस्।
म आलापबाटै सुरु गर्छु। तिम्रै लागि साँचेको माया, जुनीभरि खेलौना भो मेरो, जुनीभरि खेलौना भो मेरो, तिम्रै लागि साँचेको आँसु, जुनीभरि बिलाउन भो मेरो, जुनीभरि बिलाउन भो मेरो, तिम्रै लागि साँचेको माया, जुनीभरि खेलौना भो मेरो, जुनीभरि खेलौना भो मेरो। Thank you.
साह्रै सुमधुर, एकदमै कर्णप्रिय स्वर मा तपाईँले यो गीत प्रस्तुत गर्नुभयो र एकदमै शब्दहरू पनि हट टचिङ के मुटु छुने खालका शब्दहरू थिए र यो गीतले अवश्य सफलता प्राप्त गर्नेछ, यसमा दुई मात्रै छैन।
हजुर एकदम, हजुर हजुर
अब यति बेला चाहिँ हामी के गरौँ भने नि, तपाईँको स्वर एकदमै लोभ लाग्दो लाग्यो। तपाईँले अघि 5जना गायक भन्नुभयो, 5जनामा हाम्रो स्वर सम्राट नारायण गोपालको नाम लिनुभयो हजुरले।
हजुर हजुर फर्स्ट
उहाँको सम्मानमा एउटा उहाँको कुनै गीत दुई टुक्का गाउन सर, अथवा एक टुक्का गाउन नारायण गोपालको गीत।
हजुर एकदम एकदम अवश्य पनि आदरणीय मेरो एकदमै मनपर्ने गायक हुनुहुन्छ स्वर सम्राट नारायण गोपाल होइन। उहाँको गीत चाहिँ म जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ भने यही नै सुनाउन चाहन्छु। उहाँको विशेष गानाहरूमा पढ्न जान्छ यो गीत पनि। जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य भने त्यो सधैँ मेरो आँखामा बसेछ। जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य भने त्यो सधैँ मेरो आँखामा बसेछ। हजुर
धन्यवाद सर। अब अलिकति फेरि रमाइलो कुरा गरौँ।
हजुर एकदम।
टिभी कति वर्षको हुँदा हेर्नुभयो हजुरले?
ओहो, टिभी त हेर्नुहोस्, टिभीको काण्ड एकदम डेन्जर छ है मेरो लाइफमा चाहिँ होइन।
हजुर ल सुनाउनु। हजुर
कसो भने म त अब त्यतिखेर चाहिँ कस्तो थियो भने म गाउँमै पढेकै बेलाको कुरा हो, त्यस्तै 12-13 वर्षको कुरा हो होइन। 12-13 वर्षको म थिएँ होला म त्यतिखेर।
हजुर
अब गाउँमा त्यसरी भर्खरको प्रचलन कस्तो थियो भने तपाईँको ब्ल्याक एन्ड व्हाइट टिभी गाउँमा जस्तै कि एकजना मान्छेले ल्याउनु भयो भने उहाँ चाहिँ एकदम त्यहाँको त्यो सिनियर अलिकति धन्याढ्य व्यक्तिहरूले मात्रै त्यस्तोहरू चिजहरू चाहिँ त्यहाँ ल्याउन सक्नुहुन्थ्यो क्या।
हो
अब हामीसँग त त्यो सम्भव थिएन त्यतिखेर होइन।
थिएन। हजुर हजुर
अब हामीले त ल्याउनै सक्दैनथ्यौँ टिभी भन्ने कुरा नि, ओहो के हो टिभी भन्ने कुराहरू हामीलाई चाहिँ एकदम अचम्म थियो। अनि त्यस पछाडि तपाईँको त्यतिखेर के थियो, एउटा माहौल कस्तो थियो भने ब्ल्याक एन्ड व्हाइट टिभी फेरि केबाट चलाउने भने तपाईँको ब्याट्रीबाट, जस्तो कि 12 भोल्टको ब्याट्री हुन्छ होइन पुरानो, अहिले त्यो ब्याट्रीहरू त अहिले युज हुँदैन।
हजुर हुँदैन।
अब त्यो कुराहरू गर्दाखेरि 12 भोल्टको ब्याट्रीकोबाट चाहिँ टिभी चलाउने भन्दाखेरि अहिलेको जेनेरेसनहरूलाई त अनौठै लाग्छ होला होइन, त्यसरी हामीले हेरेको हौँ होइन।
हो हजुर
त अनि त्यस पछाडि अब राति फेरि त्यो तपाईँको टिभी एकजना हाम्रो आफन्तभन्दा छिमेकीले ल्याउनु भएको थियो, फर्स्ट टाइमको कुरा गर्नुभयो हजुरले, हेर्नु जाँदाखेरिको कुरा गर्नुभयो।
हजुर हजुर
अनि त्यहाँ गएँ म, गएपछि मेरो साथीहरू पनि दुई चारजना हुनुहुन्थ्यो, फल्नाको घरमा त टिभी छ अरे, टिभी हेर्न जाउँ। त्यहाँ त पुरा मान्छेहरू आउने होइन, त्यो एउटा यस्तो फ्रेम जस्तो सिसा जस्तो ठाउँबाट चाहिँ पुरा मान्छे बोल्ने, कहाँबाट त्यो मान्छे छिरेको होला के होला भनेर चाहिँ उहाँहरूले मलाई एकदमै कुराहरू सुनाउनु भयो मेरो फ्रेन्डहरूले।
हजुर हजुर हजुर
ओहो ल त्यो त मैले पनि त हेर्नु पऱ्यो, त्यो कस्तो के चिज रहेछ त, जाउँ हेर्न भनेर गयो। तर उहाँहरूले चाहिँ दिउँसो देखाउनु हुन्न थियो, त्यो बेलुका मात्रै देखाउनुहुन्थ्यो।
हजुर
त्यतिखेर यस्तै फ्राइडे जस्तो लागेको थियो मलाई, फ्राइडे नेपाली फिल्म चाहिँ यो तपाईँको एनटिभीबाट प्रसारण हुन्थ्यो, नेपाल टेलिभिजनबाट प्रसारण हुन्थ्यो त्यो फिल्म, मतलब त्यतिखेरको माहौलमा।
हजुर
अनि त्यस पछाडि गइयो, गएपछि त्यतिखेर यस्तै पुरानो फिल्म जहाँसम्म मलाई लाग्छ साइनो चलचित्र जस्तो लागिरहेछ मलाई।
हजुर
उहाँ अनि साइनोमा अब त्यतिखेर त भुवन केसी त सुपरस्टार, अब त्यसमा फेरि अब हाम्रो डेनी भनेपछि त खतरा, उहाँ पनि नायककै भूमिकामा देखिनु भएको रहेछ।
हजुर हजुर
यो त अहिले मलाई थाहा पाएर भने है फेरि यो त्यतिखेर त थाहै भएन।
हजुर हजुर
अनि त्यस पछाडि त्यो हेर्ने बेलामा चाहिँ हामीलाई चाहिँ तपाईँको 5 रुपियाँ लिनुहुन्थ्यो उहाँहरूले टिकट, 5 रुपियाँ टिकट लिनुहुन्थ्यो।
ए टिकट। हजुर
अनि 5 रुपियाँ तिरेर अनि उहाँले त्यो एनटिभीबाट प्रसारण भएको त्यो फ्रीमा आएको च्यानलको त्यो पैसा चाहिँ उहाँले चाहिँ त्यो ब्याट्री चार्ज गर्ने होला अथवा के होला, त्यसको चाहिँ 5 रुपियाँ कस्ट लिनुहुन्थ्यो।
हो
5 रुपियाँ दिएर अनि मैले त्यो एउटा साइनो भन्ने चलचित्र भुवन केसीको रहेछ त्यो पछि थाहा भएँ, त्यो मैले फर्स्टमा हेरेको हुँ।
हजुर
र हेर्दाखेरि यस्तो लाग्यो कि जुन मेरो साथीहरूले भन्नुहुन्थ्यो, ओहो यत्रो सानो फ्रेममा यत्रो यत्रो मान्छेहरू आवाज निकाल्नु भएको छ, बोल्नु भएको छ, कसरी छिर्नु भएको छ, कसरी अट्नु भएको छ, त्यो एकदम उत्सुकता हुन्थ्यो क्या मलाई चाहिँ।
हजुर हजुर
अनि भविष्यमा म पनि यसरी नै देखिनु पाएदेखि त्यो पनि आखिर मान्छे नै हुनुहुँदो रहेछ, त्यहाँभित्र बोल्ने पनि हामी पनि मान्छे नै हौँ होइन, हामी पनि बोल्न पाए हुन्थ्यो भनेर मलाई एकदमै त्यस पछाडि कसरी हुन्छ, मैले यो चाहिँ मैले यो टेलिभिजनभित्र चाहिँ मैले यो क्यामेराभित्र छिरेर चाहिँ मैले यो गर्नै पर्छ भन्ने कुरा चाहिँ मलाई एकदमै मनदेखि नै हुँदै आयो, भित्रबाट जोस जाँगर पनि चल्दै आयो।
हजुर हो हो हजुर हजुर।
अनि त्यस हिसाबले गर्दाखेरि काठमाडौँ आएपछि चाहिँ त्यस्तो खालको अवसरहरू पाइयो। रमाइलो क्षण भनेको त्यही हो। अब त्यतिखेरको बेलाको टिभीमा हेर्दाखेरि अब भनौँ न अलिकति इन्जोय पनि धेरै पाइन्थ्यो होइन, रमाइलो पनि हुन्थ्यो। अब साथीभाइसँग हेर्दाखेरि जहिले पनि हामी फ्राइडे फ्राइडे त्यस पछाडि चाहिँ त्यहाँ यस्तो हुँदो रहेछ, त्यहाँ हेर्न जाउँ भनेर चलचित्र चाहिँ हामी प्रायः जसो हेर्थ्यौँ गाउँमा चाहिँ, त्यसरी हेर्थ्यौँ।
अनि सर रेडियो भिरेर गोठालो गएको अनुभव छ कि छैन हजुरसँग?
सो यस्तो भयो, म चाहिँ तपाईँको रेडीको क्रेजी चाहिँ त्यो पनि हुँ। किन हुँ भनेदेखि गाउँमा पुरा त्यतिखेर मैले अघि जुन माहौल तपाईँको टिभीको माहौलको कुरा गरेँ त्यस्तै रेडीको पनि त्यस्तै अभाव हुन्थ्यो।
हजुर हजुर
अब कुनै कुनै घरमा हुन्थ्यो, सबैको घरमा रेडी हुँदैन थियो गाउँमा। अनि रेडी नभएको कारणले गर्दाखेरि कसै कसै घरमा हुन्थ्यो। पछि पछि चाहिँ अब हामीले पनि रेडी लिएर आयौँ। अनि फेरि पढ्दाखेरि शनिबार चाहिँ एउटा तपाईँको दिन प्रतिदिन भन्ने एउटा कार्यक्रम हुन्थ्यो होइन, तपाईँको त्यो चाहिँ बेलुका आउँथ्यो एउटा कथामा आधारित हुन्थ्यो त्यो दिन प्रतिदिन भन्ने।
हजुर
अनि त्यो सुन्नको लागि चाहिँ म एकदमै उत्सुकता हुन्थेँ त्यसमा, अनि रेडियो सुन्थेँ। तर गोठालो जाँदाखेरि चाहिँ कुरा कस्तो थियो भने एकजना मेरो साथी हुनुहुन्थ्यो, हामी स्कुलबाट पढेर आएपछि हामी 4 बजे क्लास सकेर आएपछि अनि हामी यस्तै अब होइन स्याटरडेको बेलामा जाँदाखेरि चाहिँ, किनकि त्यो दिन बिदाको दिन हुन्थ्यो अनि चौडी भन्छौँ हामी त उतातिर होइन, हाम्रो ठेट भाषा चाहिँ चौडीमा हामी जान्थ्यौँ, गाईगोरु लिएर जान्थ्यौँ।
हो
हाम्रो गाईहरू थियो, यस्तै बाख्राहरू थियो।
हजुर
अनि लिएर जाँदाखेरि एकजना साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ रेडी कानमै लिएर जानुहुन्थ्यो।
हो
उहाँ लगेर अनि कानमै राखेर बजाउनुहुन्थ्यो। अरूलाई त्यो लिन्न हामीलाई पनि दिन्न, सुन्नु राखौँ भन्दा समात्न पनि एकदम रहर हुन्थ्यो, समात्न पनि नदिने, त्यस्तो त्यस्तो चाहिँ हुन्थ्यो।
हजुर।
थियो मेरो साथीहरू हुनुहुन्थ्यो, त्यो अवश्य पनि भएको कुरा हो हामीले।
जस यो हामीले त्यो वातावरण पायौँ होइन, त्यो वातावरणमा आउँदा पनि हामीले गाउन पनि छोडेनौँ, अभिनय गर्न पनि छोडेनौँ।
हजुर
अहिले यो सुविधा आयो किनभने एउटै मोबाइलमा सबै कुरा छ अहिले, जे टिभी हेर्न मन लाग्यो त्यही हेर्न पाइएको छ अहिले होइन, जे सुन्न मन लाग्यो त्यही सुन्न पाइएको छ।
हजुर हजुर।
यो विकासलाई हामीले उपयोग गर्न सकेका हौँ कि होइनौँ त तपाईँको हकमा?
अहिलेको इन्टरनेट जमानाको कुरा गर्नुभएको हजुरले?
हजुर
ए, इन्टरनेटको यस्तो छ क्या, इन्टरनेटलाई सही तरिकाले उपभोग गर्ने भने एकदम बेटर छ, मान्छेको लाइफमा एकदमै कामै लाग्ने कुराहरू मात्र छ यसमा।
हजुर हजुर
तर त्यसलाई डिफ्रेन्ट तरिकाले दुरुपयोग हिसाबले इन्टरनेटको युज भयो भने त्यो फेरि नराम्रो नकारात्मक पनि छ है सर फेरि।
हजुर
हो, त्यसले गर्दाखेरि चाहिँ कस्तो छ भने यसमा चाहिँ मान्छेले इन्टरनेटको जमाना आउनु एकदमै राम्रो छ, तर त्यसलाई युज गर्नलाई चाहिँ गलत तरिकाले युज गर्यो भने त्यो चाहिँ नराम्रो छ।
हजुर।
म चाहिँ यसरी भन्न चाहन्छु
सही किसिमले प्रयोग गर्नु पर्यो सबैले।
एकदम। यसलाई चाहिँ अब नराम्रो हिसाबले प्रयोग गर्नु भएन, राम्रोसँग प्रयोग गर्नु पर्यो। अब यत्रो अब हाम्रो जमानामा त यस्तो इन्टरनेट भनेको त हामीलाई थाहा पनि थिएन। फोन त मैले काठमाडौँमा आएर गरेँ हो, लामो खालको फोन हुन्थ्यो होइन।
हजुर।
अनि मान्छे बोल्दाखेरि ऊ कहाँबाट बोल्यो होला भन्ने हुन्थ्यो हामीलाई।
पहिले त गाउँमा एक सेट फोन गयो भने पनि फलानु मन्त्रीको जय भन्थे नि, फलानु मन्त्रीले चाहिँ लगिदिएको रे भन्थे।
उसको जयकार हुन्थ्यो। तपाईँको कतिपय गाउँका व्यक्तिहरू काठमाडौँ आएर बस्नुहुन्थ्यो। अनि उहाँले चाहिँ अनि तपाईँले अनि त्यस पछाडि गएर गाउँमा तपाईँको के हुन्थ्यो भने एउटा टेलिफोन राख्दै हुन्थ्यो। अनि उसको कुनै अप्ठ्यारो पऱ्यो, यहाँबाट हामीले काठमाडौँबाट फोन गर्नु पऱ्यो भने त्यहाँ गएर फोन गर्ने, त्यहाँको नम्बरमा फोन गर्ने, फोन गरेर अनि उसले अनि बोलाइदिने एउटा माध्यम हुन्थ्यो क्या त्यस्तो। अनि फेरि त्यसको टाइम दिनुहुन्थ्यो उहाँले, फेरि त्यो टाइम पछि गएर अनि फेरि आफ्नो मान्छेहरू त्यहाँ वेट गरिरहनुहुन्थ्यो। अनि फल्नाको फोन आयो है भनेर हामीले यहाँबाट फोन गरेपछि बल्ल कुरा हुन्थ्यो त्यस्तो।
जसरी जिन्दगीका रमाइलाहरू हामी भावी पुस्ताले पनि सुन्नुपर्छ र यसको लागि पनि यो हाम्रो उत्खनन।
हजुर हजुर
अनि सर अब हामी लगभग बिदा हुने हुने बेलामा पनि छौँ सर।
हजुर
अब यति बेला नारायण गोपालज्यूको त सुनिहाल्यो, अब हजुरलाई मनपर्ने मध्ये कुनै एकजना गायकको जुन पाँचजना मध्ये एक टुक्का गीत सुनौ अनि हामी बिदा हौँ सर।
हजुर अवश्य म हजुर एकदम हुन्छ। म भक्तराज आचार्यको चाहिँ म एउटा गाना गाउन चाहन्छु। आदरणीय भक्तराज आचार्य सिङ्गर हुनुहुन्छ उहाँ होइन, उहाँको गीत नचिन्ने कसैलाई पनि समथिङ थाहा नभएको कसैलाई पनि नहोला। जति चोट दिन्छौ देऊ मायालु भन्ने गाना गाउन चाहन्छु।
ठिक छ सर।
जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु, जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झार्नेछु, जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु, जति चोट। यति मात्रै गाएँ अहिले।
धेरै धन्यवाद सर।
हजुर
अब आदरणीय दर्शकवृन्द, उहाँसँग हामी बारम्बार जोडिरहनेछौँ, किनभने हाम्रो यो छायाङ्कन गर्ने स्थान र उहाँको अफिस चाहिँ नजिक नजिक छ। उहाँसँग हामी नियमित रूपमै लगभग सम्पर्कमा रहन्छौँ र अर्को एपिसोडमा झन् धेरै कुराहरू खोतल खातल गर्नेछौँ। सर, आजलाई यो अमूल्य समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, नमस्कार। मेरो पनि तपाईँलाई धेरै धेरै धन्यवाद, किनकि मलाई पनि एउटा अवसर दिनुभयो यहाँले। यो अवसर म कहिले पनि भुल्ने छुइनँ। अब नेक्स्ट टाइम पनि यस्तै यस्तै अवसरहरू दिनुहुन्छ भन्ने आशा राख्दै बिदा हुन चाहन्छु। नमस्कार।
हस् त आदरणीय दर्शक।